बाटो बिरायो भने बाटो देखाउने काम र दायित्व जिम्मेदारी पत्रकारिताको हो, पत्रकार साथीहरूको हो, होइन? कहिलेकाहीँ हामी गलत हिँड्दाखेरि बाटो देखाउने मात्र होइन, समाजको सही तथ्य तथ्याङ्कहरू वास्तविकताहरू हाम्रो आँखा नदेखेका कुराहरूलाई हाम्रो नजरमा ल्याएर हामीलाई चाहिँ सुसूचित गर्ने दायित्व र जिम्मेदारी पनि तपाईँहरूको पनि हो। यो कुराहरूलाई मिलाएर लैजानका निम्ति अब हामी एकाकार भएर जानुपर्छ। अब केही अब हामीसँग अब सरकारसँग सरकारका केही पात्रहरूसँगका विमतिहरू, असमाजदारीहरू, अब स्वभावजन्य कारणले पैदा गरेका असमाजदारीहरूलाई अब व्यवस्थापन गरेर लैजानुपर्ने अवस्था छ, त्यो पनि हामीले बुझेका छौँ। त्यसो भन्दा कसैलाई मैले अब व्यक्तिगत टाँगेर भन्न पनि अप्ठ्यारो छ, होइन? तैपनि अब चाहिँ हामीले परिस्थितिलाई पोजिटिभ ढङ्गले अगाडि बढाउन र सकारात्मक।
विशेष अतिथि यो लेखन वृत्ति कार्यक्रमका सम्पादक हर्ष सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्छु।
पारिश्रमिक साथीहरूले जुन चाहिँ परिश्रम गर्नुभयो फिचर तयार गरेर, त्यसको पारिश्रमिक हो यो। त्यो वितरण कार्यक्रमका सभापति पत्रकार महासङ्घका सभापतिज्यू, धरान नगरपालिकाका उपमेयर आईन्द्र बिक्रम बेघाज्यू र यहाँ उपस्थित यो लेखन वृत्ति कार्यक्रममा सहभागी मित्रहरू, मैले अस्ति यो प्रस्तुतिकरणको क्रममा पनि मैले भने कि यो लेखहरू जुन तयार गरिएछ धरान नगरपालिका, इटहरी नगरपालिकाले जुन चाहिँ पत्रकार महासङ्घको सहकार्यमा लेखन वृत्ति कार्यक्रम सञ्चालन गरिरहेछ, त्यसले चाहिँ नगरका विविध पक्षहरू होइन, विविध समस्याहरूमा चाहिँ नै नगरपालिकालाई एउटा फिडब्याक दिने, सुझाव दिने र नयाँ कुराहरू अगाडि ल्याउने काम यसले गरेछ। तर के छ भनेर भन्दाखेरि यी भएका अध्ययनहरू नगरपालिकाले, नगरपालिकाको सम्बद्ध महाशाखाहरू हुन्छ नगरपालिकामा। अहिले नगरपालिका भनेको स्थानीय सरकार हो। स्थानीय सरकारको ध्यान सबैतिर जानका लागि एउटा आधिकारिक रूपमा चाहिँ यो लेखन वृत्ति कार्यक्रम सञ्चालन गरिएको रूपमा चाहिँ यसलाई हेरिनु पर्दछ। मैले अस्ति प्रस्तुतिकरण कार्यक्रममा पनि मैले भनेको थिएँ कि नगरपालिकाले, अहिले उपमेयरज्यू हुनुहुन्छ, अस्ति हुनुहुन्थेन, कि नगरपालिकाले यो वृत्ति लेखन वृत्तिबाट तयार भएका फिचरहरू पढ्नुपर्छ र विशेष गरेर मेयर उपमेयर साहब हुनुहुन्छ, मैले अस्ति मेयर साहबलाई पनि भने यो सम्बद्ध शाखाहरू, किन भन्दा यसमा विषयहरू सबै छुट्याइएका छन्, चाहे इटहरी नगरपालिकाको होस्, चाहे धरान नगरपालिकाको होस्, यसमा स्पष्ट रूपमा चाहिँ नगरको विषयहरू तोकिएको छ र त्यो सम्बद्ध विषयमा चाहिँ खोजमूलक ढङ्गमा यी लेखहरू तयार गरिएका छन्, खोजमूलक फिचरहरू तयार गरिएका छन् र ती तयारहरू नगरपालिकाको सम्बद्ध शाखा महाशाखाहरूले त्यहाँका चाहिँ कर्मचारीहरूले पढ्न चाहिँ जरुरी हुन्छ। किन भन्दा कतिपय कुरा उनीहरू, जस्तै एउटा उदाहरण दिउँ, धरानको स्वास्थ्यको विषयमा चाहिँ लेख्नु भएको छ एउटा फिचर है, धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो ठुला जाने संस्था छ। यो स्वास्थ्यको त तपाईँको पूर्वको प्रदेश एकको चाहिँ तपाईँको चाहिँ हवै हो यो। तर पनि के छ भने नगरपालिकाको पनि आफ्नो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेछ र नगरपालिकाको आफ्नै चाहिँ स्वास्थ्य सञ्जालहरू छ, स्वास्थ्य चौकीहरू छ, स्वास्थ्य केन्द्रहरू छ, समृद्ध छ उनीहरू। कतिपय चाहिँ स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूको आफ्नो चाहिँ तपाईँको भवनहरू छ, त्यहाँ डाक्टर छन्, त्यहाँ कर्मचारी छ, सरकारले तोकेको औषधिहरू त्यहाँनिर आउँछन् त्यहाँका। तर के छ भन्दाखेरि वडाहरूमा खुलेका त्यस्ता स्वास्थ्य चौकीहरूमा त्यहाँका चाहिँ तपाईँको वडावासीहरू कमै जाने गरेका छन्। तर कतिपय ठाउँमा चाहिँ रिमोट एरिया पहुँच नपुगेका मान्छेहरू त्यहाँनिर गइरहेका हुन्छन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो सञ्जाललाई, स्वास्थ्य सम्बन्धी सञ्जाललाई नगरपालिकाले एउटा चाहिँ जनहितको लागि उपयोग गर्नु सक्छ। त्यो उपयोग भनेको चाहिँ के हो भनेर भन्दाखेरि धरानको स्वास्थ्य स्थिति के छ, जस्तो यो कुरो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट थाहा पाउन सकिँदैन। पार्टिकुलरली धरानको स्वास्थ्य स्थिति, धरानका जनताको स्वास्थ्य उपचार गर्ने प्रवृत्तिका कुराहरू चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर अध्ययन गर्दा पाइँदैन, गर्न सकिँदैन। किन भनेर भन्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको एउटा त ठुलो बृहत चाहिँ विश्वविद्यालय हो।
त्यहाँ धरानको मात्रै होइन, नेपाल अधिराज्यको बिमारीहरू पनि त्यहाँ आएका हुन्छन् र भारतका बिमारीहरू पनि आएको हुन्छ। त्यसले गर्दा त्यहाँबाट चाहिँ धरानको छुट्टै चाहिँ तथ्याङ्क खोजौँ भन्दाखेरि त्यहाँ खोज्न चाहिँ गाह्रो हुन्छ। तर धरान नगरपालिकाको जुन स्वास्थ्य चाहिँ चौकीहरू छ, स्वास्थ्य संस्थाहरू छ, त्यहाँ भएका डाटाहरूले धरानको स्वास्थ्य स्थितिको बारेमा स्पष्ट चाहिँ तपाईँको अध्ययन गर्ने आधारहरू तयार हुन्छ। त्यसरी चाहिँ त्यसलाई उपयोग गर्न सक्यो भने नगरको चाहिँ स्वास्थ्य स्थिति, त्यस्तै गरेर नगरको चाहिँ समस्याहरूको अरू समस्याहरूको बारेमा चाहिँ नगरपालिकाले चाहिँ तपाईँको त्यो एउटा अध्ययन तयार गर्ने, एउटा स्पष्ट दृष्टिकोण बनाउने, नीति कार्यक्रम बनाउने, बजेट विनियोजन गर्ने चाहिँ तपाईँको सुझावहरू ती फिचरहरूमा पाइन्छन्। त्यस कारणले यो अत्यन्त महत्त्वपूर्ण छ। तर के छ अहिलेसम्मको स्थिति भन्दाखेरि नगरपालिकाले पत्रकार महासङ्घसँग सहकार्य गरेको छ। त्यसको लागि चाहिँ नि तपाईँको वर्षमा एकचोटि बजेट छुट्याउनु पर्छ। पत्रकारहरूलाई चाहिँ तुष्टिकरण गराउने जस्तो मात्रै किसिमले यो गरिरहेछ। समग्र विकासको दृष्टिकोणले, विकासको लागि चाहिँ सुझाव लिने दृष्टिकोणले चाहिँ नगरपालिकाले यो चाहिँ कार्यक्रम चलाइरहेछ जस्तो चाहिँ लाग्दैन। अब चाहिँ यो कार्यकाल अझ चाहिँ बाँकी छ, उपमेयर ज्यू यहीँ हुनुहुन्छ। अब यसलाई अलिकति गम्भीरतापूर्वक अन्तर्क्रियात्मक पत्रकारहरूलाई खालि नगरपालिकाको समाचार लेखिदिने हिसाब किताबले मात्रै नभइकन यहाँको चाहिँ भएको साधन स्रोत, यहाँका चाहिँ अब सुझावहरू होइन, यो पालि चाहिँको फिचरमा चाहिँ अहिले बजेट बन्दैछ। अहिले उपमेयर ज्यूले पनि भन्नुभयो बजेटको चाहिँ अब यो टाढा टाढ छ भनेर भन्नुभयो। यो पालिको फिचरमा एउटा धरान उपमहानगरपालिकाको होइन करको दायरा बढाउने, कर वृद्धि गर्ने, आय वृद्धि गर्ने उपायहरूको बारेमा पनि तपाईँको एउटा खोजमूलक लेख छ र त्यहाँ धेरै उपयोगी चाहिँ सुझावहरू धरानका बुद्धिजीवीहरू, धरानका चाहिँ तपाईँको कर सम्बन्धी अर्थ सम्बन्धी जानकार राख्ने विज्ञहरूसँग चाहिँ कुराकानी गरेर अन्तर्वार्ता लिएर गरिएका चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको फिचर पनि छ। त्यो फिचर राम्ररी हेऱ्यो होइन, उपमेयर साहब अहिले यहाँ हुनुहुन्छ, चाहिँ नगरपालिका बजेट चाहिँ तयारी गर्ने कार्य त उपमेयर साहबकै हो। उहाँले त्यो हेर्नुभयो भने केही आइडियाहरू, केही सुझावहरू प्राप्त गर्नुहुन्छ। तर दुर्भाग्यको कुरो के छ भन्दाखेरि ती चाहिँ पत्रकारहरूले तयार गरिएका कुरा अखबारमा छाप्नका लागि, अनलाइनमा छाप्नका लागि मात्रै हुन्छन्। त्यो वास्तविक कुरो त्यसबाट चाहिँ खासै कुरो चाहिँ सुझाव चाहिँ आउँदैन भन्ने किसिमको एक किसिमको चाहिँ दृष्टिकोण चाहिँ तपाईँको पदाधिकारी, चाहे चाहिँ सङ्घीय सरकारको होस्, चाहे प्रदेश सरकारको होस् र स्थानीय सरकारमा पनि त्यो चाहिँ तपाईँको देखिन्छ। तर के छ भने त्यसरी यो कार्यक्रमलाई चाहिँ अलिकति गम्भीर, त्यसरी हल्का रूपमा नलिकन गम्भीर रूपमा चाहिँ लिन सक्यो भने न उपमहानगरपालिकाले धेरै चाहिँ तपाईँको आइडियाहरू यसबाट लिन सक्छ र चाहिँ यसलाई चाहिँ निरन्तरता दिने चाहिँ उपमहानगरपालिकाले प्रतिबद्धता जनाउनुपर्छ र पत्रकारहरूको सशक्तिकरणको लागि, दक्षता अभिवृद्धिको लागि र अन्य कुरा धरानको उद्देश्य प्राप्तिका पर्यटनका कुराहरू पनि छन्, अरू कुराहरू पनि छन्। यी सबैको लागि पत्रकारहरूलाई चाहिँ एउटा सुझाव सङ्कलन गर्ने होइन, एउटा चाहिँ तपाईँको चाहिँ अध्ययन गर्ने एउटा माध्यमको रूपमा चाहिँ नगरपालिकाले चाहिँ पत्रकार महासङ्घसँग सहकार्य गर्यो भने उपलब्धिमूलक हुन्छ भन्ने मलाई लाग्दछ। र यो पालि जे होस्, यो पालि अलिकति चाँडै चाहिँ तपाईँको यो लेखन वृत्ति कार्यक्रम भयो। यसरी नै चाहिँ समयमा नै र पर्याप्त चाहिँ समय दिएर पत्रकारहरूलाई चाहिँ लेख्ने चाहिँ तपाईँको समय दियो, विषय दियो भने चाहिँ एउटा चाहिँ तपाईँको ठोस चाहिँ तपाईँको फिचरहरू, लेखहरू तयार हुन्छ। र यो पालि जसरी गरेर छ अर्को पालि पनि त्यसै गरी चाहिँ यसरी नै चाँडो होस् भन्ने चाहिँ सुझाव दिँदै र लेख चाहिँ तयार गरेर जुन चाहिँ पत्रकार महासङ्घको कार्यक्रमलाई सफल गराइदिनु भयो साथीहरूले, नगरपालिका र को चाहिँलाई एउटा चाहिँ उपलब्धिमूलक सुझाव चाहिँ सहितको चाहिँ लेखहरू तयार गरिदिनु भयो र त्यसबाबत जुन चाहिँ अहिले पारिश्रमिक पाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ नि बधाई ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
लगायत यस कार्यक्रममा सहभागी हुनुभएका पत्रकार महासङ्घका जिल्लाका कार्य समितिका सदस्यज्यूहरू, सहभागी पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो लेखन वृत्ति रकम वितरण समारोह विशेष गरेर धरानको महानगरपालिका र इटहरीको संयोजनमा यो पत्रकार महासङ्घ सुनसरीले आयोजना गरेको यस कार्यक्रममा विशेष गरेर पत्रकार साथीहरूलाई लेखन वृत्तिसँग जोडेर जुन ढङ्गले चाहिँ सम्मानित गर्ने, यसलाई सम्मान भन्छु, अघि दाइले भन्नु एक खालको पारिश्रमिक जस्तो पनि, एक खालको सम्मान जस्तो पनि, एक खालको उत्तेजना जस्तो पनि एउटा यो खालको चाहिँ नि यो कार्यक्रम हो जस्तो मलाई लाग्छ। र अहिलेको सम्मान पनि मलाई त्यस्तै त्यस्तै लाग्छ। दाइले भनेको कुरा पनि म सहमत छु। किन भन्दाखेरि पत्रकारिताले समाजको तस्बिर जस्ताका तस्तै जनताका नजरमा, सरकारवालाहरूको नजरमा पुर्याउनुपर्छ। त्यो दायित्व र त्यो धर्म पत्रकारको हो र पत्रकारिताको हो। चाहे इतिहासको लेखनको कुरा होस्, चाहे समाजका विकृति र विसङ्गतिहरूलाई बाहिर ल्याउने कुरा होस्, चाहे राजनीतिका राम्रा र नराम्रा पाटाहरूलाई बाहिर ल्याउने कुरा होस्, चाहे समग्र समाजका चित्रहरूलाई बाहिर ल्याउने सवालमा होस्, जनतामा भ्रम नपर्ने गरी यथार्थ चित्र, वास्तविक चित्र देखाएर, वास्तविक सूचनाहरू दिएर, वास्तविक सूचनाहरूले सुसज्जित गरेर जनतालाई जागरुक गराउने, देशलाई सही ट्र्याकमा हिँडाउने, समाजलाई सही ट्र्याकमा हिँडाउने जिम्मेदारी र दायित्व पत्रकारिताकै हो, पत्रकारकै हो। त्यसैले गर्दा त्यो लाइनबाट अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ र त्यही धर्मअनुसार पत्रकारिता अगाडि बढ्छ जस्तो मलाई पनि लाग्छ। र अब अहिले विशेष गरेर यो समाजमा दुई ढङ्गले आइरहेछ पत्रकारितालाई। एउटा विशुद्ध अब व्यावसायिकताको एङ्गलबाट पनि हेर्ने गरिएको छ, होइन? अब विशुद्ध व्यावसायिकताको एङ्गलबाट हेर्ने गरिएको छ। कहिलेकाहीँ पत्रकारिताको आवरणबाट समाजभित्र चाहिँ नि वितण्ड, विखण्डन, विग्रह, द्वेष पैदा गर्ने लाइनबाट पनि अगाडि बढिरहेको छ, होइन? जसले नभएका समाचार विषयहरूलाई तोडमोड गरेर समाजमा ल्याइदिने र विग्रह पैदा गरिदिने, राजनीतिमा ल्याइदिने र विग्रह पैदा गरिदिने, समुदायमा ल्याएर विग्रह पैदा गरिदिने, होइन? यो खालको चाहिँ छ। त्यसलाई पनि अब त्यो खालको ट्रेन्डलाई निरुत्साहित गर्नका निम्ति लाइनमा बसेर अनुशासन, विधि, पद्धति र एउटा वास्तविक धर्म निर्वाह गरेर अगाडि बढ्ने प्रश्नलाई अगाडि बढाउनका निम्ति, त्यसलाई निरुत्साहित बढाउनका निम्ति पत्रकार महासङ्घले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आएको छ, होइन? त्यसैले गर्दाखेरि अब दुईवटा ट्रेन्डहरूमा पोजिटिभ ट्रेन्ड, पोजिटिभ भाइब्स निकाल्ने ट्रेन्डलाई चाहिँ नि विजयी बनाउने, त्यो लाइनलाई स्थापित गर्ने, त्यो लाइनलाई अगाडि बढाउने र बढाउने जिम्मा र दायित्व चाहिँ स्थानीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, सङ्घीय सरकारको पनि हो। अब त्यो भूमिका निर्वाह गर्दाखेरि उपस्थिति नीतिगत हिसाबले कसरी हुने, कति हुने, कसरी हुने, अब बजेट अङ्कको हिसाबले कति हुने, कसरी हुने भन्ने सवालमा चाहिँ अघि दाइले भन्नुभयो जस्तो हाम्रो अवस्था, अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै अवस्था र परिस्थिति जोडेर जानुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि सोचे जस्तो, भने जस्तो अक्षरमा लेखे पनि अङ्कमा रूपान्तरण, अङ्कमा सम्बोधन नहुने स्थितिहरू चाहिँ छन्। यो बाध्यता, यो व्यवस्था हामीले नगरपालिकामा देखाएका छौँ, राष्ट्रमै देखाएका छौँ। त्यसले गर्दाखेरि अब हाम्रो सहकार्य र सहयात्रा अब पत्रकारसँग, नगर सरकारको पत्रकारसँग, स्थानीय सरकारको निरन्तर सहकार्य र सहयात्रा त रहन्छ नै, रहनुपर्छ। किन भन्दाखेरि हामीले पनि कहिलेकाहीँ बाटो बिरायौँ भने बाटो देखाउने काम र दायित्व जिम्मेदारी पत्रकारिताको हो, पत्रकार साथीहरूको हो, होइन? कहिलेकाहीँ हामी गलत हिँड्दाखेरि बाटो देखाउने मात्र होइन, समाजको सही तथ्य, तथ्याङ्कहरू, वास्तविकताहरू हाम्रो आँखा नदेखेका कुराहरूलाई हाम्रो नजरमा ल्याएर हामीलाई चाहिँ नि सुसूचित गर्ने दायित्व र जिम्मेदारी पनि तपाईँहरूको पनि हो। त्यो यो कुराहरूलाई मिलाएर लैजानको निम्ति अब हामी एकाकार भएर जानुपर्छ। अब केही अब हामीसँग अब सरकारसँग, सरकारका केही पात्रहरूसँगका विमतिहरू, असमाजदारीहरू, अब स्वभावजन्य कारणले पैदा गरेका असमाजदारीहरूलाई अब व्यवस्थापन गरेर लैजानुपर्ने अवस्था छ, त्यो पनि हामीले बुझेका छौँ। त्यसो भन्दा कसैलाई मैले अब व्यक्तिगत नाम गरेर भन्न पनि अप्ठ्यारो छ होइन, तैपनि अब चाहिँ हामीले परिस्थितिलाई पोजिटिभ ढङ्गले अगाडि बढाउन र सकारात्मक ढङ्गले सोच्न पर्ने अवस्था पनि छ। अब छ त त्यस्तै, के गर्ने होइन, अब न काट्न सकिन्छ न साट्न सकिन्छ उपमेयरलाई, अब यस्तै छ उपमेयर भने जस्तै होइन, अब अरू त भन्न मिलेन होइन। अब हामी निर्वाचित भएर आइसकेपछि अधिकतम तपाईँहरूले हामीलाई सदुपयोग गर्ने हो। अब सदुपयोग म भइनँ भने त म सिद्धिन्छु नि, तर अधिकतम सदुपयोग गर्ने तपाईँहरूले प्रयत्न गर्ने हो, गर्नुपर्छ र हामी पनि हुनुपर्छ होइन, म चाहिँ त्यो भन्छु। त्यसैले गर्दाखेरि अब आज तपाईँहरूले चाहिँ लेखन वृत्ति रकम वितरण समारोहमा निम्ता गर्नुभयो, रकम हस्तान्तरण गर्ने अवसर प्रदान गर्नुभयो। रकम हस्तान्तरण गर्दै गर्दाखेरि तर बजेट पनि बन्दैछ। बिहानदेखि भात घरमा खाना खान भात भने खाना खान नगई हामी त्यहीँ बसिरहेछौँ, त्यहीँ बेला बेला झगडा भन्नु मिल्दैन, कडा बहस चलिरहेछ होइन। राति अघिल्लोचोटि चाहिँ रातमा रात पनि बहस गरियो, बिहानदेखि बेलुकीसम्म, राति 12 बजीसम्म चाहिँ नि गरमा गरम छलफल बहस चलेको। योचोटि चाहिँ बिहानदेखि बेलुकीसम्म छ होइन, त्यो पनि राम्रै बाटो छ, छलफल चलिरहेछ। अब त्यहाँ पनि अब यति कुरा सुनिसकेपछि त्यहाँ पनि केही कुरा होला होइन। अब त्यहाँ सूचना तथा सञ्चार, हाम्रो सञ्चार शाखा, सूचना शाखा छ, अनि शाखासँग सम्बन्धित प्रश्नहरू छन्। त्यहाँ पनि अलिकति चाहिँ नि अङ्कहरूको बारेमा हिजो अलिकति थोरै साथीहरू कुरा राख्दै हुनुहुन्थ्यो होइन। अब यो पत्रकारसँग सम्बन्धित विषयवस्तुहरू पनि थिए, त्यसले गर्दाखेरि अब त्यो आज हामी एड्रेस गर्ने, सम्बोधन गर्ने हिसाबबाट जाँदाखेरि अब शीर्षक गरेर जान्छौँ वा भोलि अरू कुनै शीर्षकबाट सम्बोधन गर्छौँ, त्यो गर्ने वातावरण बनाउने अब प्रतिबद्धता जाहेर गर्दै पुनश्च पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद। र अहिले यो चाहिँ लेखन वृत्ति रकम वितरण समारोहमा जो तपाईँहरूको लेखन कला, लेखन क्षमतालाई सम्मान गरेर पत्रकार महासङ्घ आफैले निर्माण गरेको नर्म्स बमोजिम शीर्षकहरू छनौट गरेर दिएको चाहिँ विषयमा जो लेखन गरेर चाहिँ हामी धरानको महानगरपालिका, इटहरी उपमहानगरपालिकाले सुसज्जित गर्नुभएको छ, नजरमा ल्याइदिनु भएको छ। तपाईँहरूलाई पनि बधाई, धन्यवाद दिँदै बाँकी अरू दिनमा पनि तपाईँका चाहिँ लेखन कला, लेखन क्षमताले जनताको नजर, सरकारको नजर, समग्र समाजको नजर चाहिँ खिच्ने, तान्ने टाइपको चाहिँ लेखनहरू लेख्नुहोस्, जसले बढ्नेहरूलाई प्रेरणा दियोस्, बढ्नुपर्नेहरूलाई चेत दियोस् होइन। म यही कुरा राख्दै मेरो भनाइ पनि यहीँ गर्छु। हस्त नमस्कार, धन्यवाद।